तर्साउने बित्तिकै लाज लाग्ने रे खोली। कतै कहाँको दाइ साथीहरू तपाईँहरू हो यस्तै यस्तै कमेन्ट गर्नु नि। मैले त कस्तो भिड है आज त। मजा चढेर को जान्छ। हामीले यति धेरै साडीहरू किनेको। ए साडी। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो अभियान युट्युब च्यानलमा। म अनिसा आइसकेको छु फेरि हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। बेलुकाको 5 बजे। आजभोलि किन किन म बेलुका बेलुका भिडियो स्टार्ट गर्दैछु मलाई नै थाहा छैन किन गर्दैछु। मतलब सधैँ बिहान गर्छु नि त, आज चाहिँ म आजभोलि चाहिँ प्रायः बेलुका बेलुका स्टार्ट गर्दैछु। सो यहाँ मेरो बुढा चाहिँ पानी भरिराख्नु भएको छ अनि हामी चाहिँ जाँदैछौँ टाढीतिर घुम्न। त्यही भएर मैले बेलुका भिडियो स्टार्ट गरेँ। को को जाँदैछौँ त भनेपछि म अनि मेरो बुढा अनि दाई। दाई भनेपछि फेरि को दाई, कहाँको दाई, हन्साको दाई या कसरी त मेरो जेठाजु कि जेठाजुवाला दाई होइन। सो हामी जाँदैछौँ टाढीतिर घुम्न। अब खास त सपिङ गर्न जाने भनेर गइरहेछौँ। अब हेरौँ के के हुन्छ त्यहाँ। त्यसै मदर्स डेको लागि सपिङ गर्न जाऊँ भनेर घरबाट त निस्किरहेछौँ। अब त्यहाँ गएर के के हुन्छ थाहा छैन। सो let's see, म पनि हजुरहरूलाई भिडियो मार्फत सपिङ गराउने छु। So let's go. अनि त्यहाँ मम्मी हात चढाउँदै हुनुहुन्छ। यहाँ हाम्रो बाइक रेडी भइसकेको छ। बाइक रेडी भइसकेको छ।
ए
अघि दाइले यो बाइक घोटी घोटी ब्रस लाई लाई सफा गरिराख्नु भएको थियो। म भिडियो बनाउन आउँछु भनेको थिएँ तर आइनँ, किनकि म भात तरकारी पकाइरहेको थिएँ नि त, त्यही भएर। ऊ हेरेँ त के भयो यस्तो, म त ढले ढले। अनि के साथीहरू तपाईँहरू हो यस्तै यस्तै कमेन्ट गर्नु नि। मैले हिजो अस्तिको एनिभर्सरीको भिडियोमा के अरे के भनेको थिएँ, के अरे थमेल भनेको थिएन मैले।
थमेल
अनि के भन्नुपर्ने रे, थम्नेल भन्नुपर्ने, मैले थमेल भनेको छु।
थम्नेल
के गर्नु, जिब्रो नभएको, ए हड्डी नभएको जिब्रो त लडबडिहाल्छ नि है।
यता आउनु हजुर।
सो त्यही भएर तपाईँहरूले यस्तै कमेन्ट गर्नु, अनि म बल्ल पो जान्छु नि भिडियो बनाउन। सो कमेन्ट गरेकोमा thank you so much. अन्त
हो धन्यवाद।
यहाँ बस पनि आइसक्यो, धुलो उडाउँदै हे भगवान्। सो हाम्रो दाई पनि आइसक्नुभयो बाइक स्टार्ट गरेर भ्रुङ भ्रुङ। अनि यहाँ चाहिँ हामी कुरेर बसिरहेछौँ।
बुढाबुढी चट्ट पारेर मेरोपट्टि हिरो नि भए यार। म चाहिँ ए हो अँ यार हो ल मेरोपट्टि हिरो नि भए
यसरी करिया हुन्छ कि यसरी गरौँ न, राम्रो खै त दाई, दाई
आउनुमा 1 घन्टा लाग्यो।
हट त।
ल अलिक रबर देखाइदिनु न मेरो।
ल आयो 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 आयो,
ल आउनु त
आइसक्नु भयो दाई। हेलमेट बन्द गरेर उक्याउ। अनि के यो चाहिँ हाम्रो कलेसी होइन, कलेसी भनौँ। कस्तो बिर्सिन्छु कि म त बजारको नाम, यो कलेसीमाल बजार, तर म केही पाउँदिनँ यो बजारमा। के गर्नु होला नि म, मैले सोचे जस्तो केही पनि पाउँदिनँ, त्यही भएर म यहाँ किन्दिनँ। वा ब्युटिफुल धानहरू कस्तो
रेकर्ड गर्नु हामी पर्छ नि पुग्न।
कस्तो किरकिर आइरह साथीहरू। म चाहिँ टाढी जाने भनेको यहाँ पर्सा पुगिसक्यो म। तर के गर्नु, त्यस्तै भयो। बाटो सुक्यो यार। औ चिल्लो कार, एक दिन हामी पनि यस्तै कारमा चढ्नुपर्छ ल गाइजहरू।
यतालाई देखाइदिनु नि यता
आइरहेको हामी सबैजना आइरहेछौँ। म चाहिँ टाढी जाने भनेर निस्केको, यहाँ चाहिँ म पर्सा पुगिसकेँ।
पुग्न लाग्यो
पुग्नै लाग्यो अब चाहिँ, किनकि टाढीमा म कति पसलहरू देखाएन कि थाहा छैन मलाई, त्यही भएर नि हो।
त्यहाँनिरको
सो हामी यहाँ पर्सा पुगिसक्यौँ। यो चाहिँ रहेको छ हाम्रो पर्सा बजार, राम्रो छ नि
त्यो अस्ति नै यतातिर
है। यहीँ
शिव शङ्कर।
हामी यो पसलमा जाने निर्णय गऱ्यौँ।
हेलो
चलो यस्तै कर्सेट लिने भनेको के, कट सेट कि कट सेट
कसलाई भन्छ?
कस्तो भिड है आज त, मदर्स डे लागेर होला। दाइ तपाईँ कस्तो कुर्ता किन्नु? साथीहरू हामी कपडा पाएनौँ, हामी यसरी पर्सातिर डुल्दै बसिरहेछौँ। अब कहाँ कुन चाहिँ पसलमा गएर किन्ने हो थाहा भएन, उता पाएनौँ। हामी चाहिँ यहाँ पुरानो पर्सातिर आइसक्यौँ। दाइ चाहिँ ऊ अगाडि गइसक्नुभयो, हामी चाहिँ यसरी पछाडि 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 पछाडि, किनकि त्यहाँ बाटो बन्दैछ नि त, अनि त्यही भएर हामी झर्न पऱ्यो बाइकबाट।
हामी चाहिँ बुढाबुढी यसरी डुल्दै हिँडिरहेको छौँ।
सो अब ऊ त्यहाँको पसलमा किन्ने भनेर निर्णय गरिसकेका छौँ। फिटिङ गर्छ नि त है।
यसलाई दिने निर्णय गर्यो तिमीले?
पहिलो धेरै दिन मलाई थाहा लाग्छ कि कति मन त सारी लेख्दै त।
साडी नि हो सस्तो।
यो पनि राम्रै छ।
कुन
मलाई नखिच्नु त हाल्नु।
तपाईँलाई खिचा होइन, कपडा मात्रै खिचा क्या। यो पनि
साडी लगाइदिनुहुन्छ?
सारी कुन
डोला सिल्क 1500मा डिस्काउन्ट हुन्छ।
ए कतिमा आउँछ, कति पर्सेन्ट डिस्काउन्ट?
एउटा त्यो नि
हामीले यति धेरै साडीहरू किनि, ए साडी कुर्ताहरू किनिसक्यौँ। अब यहाँ चाहिँ अब बार्गेनिङ गर्नु पर्यो। भ्लग हो।
अँ
गोदाम।
ए ल पख्नु है।
एकदम मिलाएर
अब एउटा चाहियो।
ल बाबु उता बस्नु त, उता बस्नु त।
गरिदिनु, जबसम्म मिल्दैन तबसम्म हामी उठ्दैनौँ। दाइ म यहीँ बस्छु
है
कहाँबाट?
बरु।
ऊ त्यो डाँडाको त्यो जराबाट आएको हो, साँच्चीकै ऊ त्यो डाँडाको जराबाट आएन होइन, शक्ति खोलाबाट आएको हो।
कहाँबाट? यत्रो यत्रो रुख पाइन्छ हो।
पहिलेदेखि यहाँ मेरो मामा घर फेरि यहीँ दक्खुली हो कि
बहिनी
इन्दिरा सुधा चौधरीलाई चिन्नुहुन्छ।
अनि दिदीसँग नि आएको थियौँ नि त, अनि दिदीले नि चिन्नु भएको त।
यहीँ त काम गर्नु दिदीले यही पसल देखायो।
अँ
हजुर हजुर भन्नुहोस् न।
तपाईँले यो कन्या दिने मलाई किन्न भने यो चाहिँ
कुन चाहिँ? यो तपाईँलाई डिस्काउन्ट गरेर मिलाएर गरिदिन्छु। छान्नु न के सामानहरू।
यहाँ छानिसकेँ।
यो तपाईँले एकदम फुल्ली डिस्काउन्ट गरेर 1400सम्म आउँछ। कोही कसको कुन हो?
यता हेर्नु ग्रिन हो अनि एउटा येल्लो नि हो।
कुन ग्रिन?
यसैको हो, यसको हो यो, यसको। अनि उ त्यो नि हो त्यहाँ व्हाइट र
त्यो एक ठाउँमा राख्नु भने कि छुट्याइदेऊ त।
कति? 40।
हो त्यो
अँ
यसको रेट चाहिँ तपाईँको अब 1000 रुपियाँ दिनु होइन,
होइन,
अघि नै 1500 भनेको छ नि यसको त्यहीँभित्र।
ल यसको 1400 दिनु, यसको 1000 रुपियाँ दिनु होइन 2400 दिनु।
1500मा डिस्काउन्ट गरेर भने हो कि होइन
होइन 1500 यसको 1800 प्राइस हो यसको।
ए हेर भ्लग बनाएपछि कति नकमुहीहरू
र? ए होइन ल वाइटी
अभि अनिसा वाइटी,
कति कति कति
अभि अनिसा वाइटी।
होइन खिचेन।
यो 1950
अनि
ए कति 2000 भन्नुभयो?
होइन 2000 त आउँदैन त, आउँदैन
ए
हाल्नु न हाल्नु है।
मेरो, होइन मेरो आफ्नै आउँदैन, मेरो आफ्नै आउँदैन।
किन आउँदैन?
अनि यस्तो चाहिँ कति
मिलाएर गरेर चाहिँ न दाइ लगाइहाल्छ नि, त्यस्तो नलाई हेर्न मात्रै आयो नि त।
यो कति के के भएको होइन, एक ठाउँमा पटाएर अनि छुट्याएर राख, अनि एकचोटि म हिसाब गरिदिन्छु।
एक होइन, मलाई ढिलो भइसक्यो। कुन कुन ल भन्नु त मन निकाल।
मजा आयो।
फाइनल्ली तिम्रो सपिङ सक्यो?
सकियो भनेको ऊ सकेर देखो है।
अँ
भ्लग बनेको छ
नहाल है।
के कट अम्ब्रेला। हाम्रो सपिङ पनि सकिसक्यो, भयो हाम्रो सपिङ पनि सकिसक्यो।
रेकर्ड भयो
अब मेरो लागि चाहिँ म कपडा किन्न जाँदैछु। मैले मेरो लागि पाएन, यतातिर पाउँछु कि भन्ने खोज्दै गइरहेछौँ हामी।
म भरिया भन्दै हिँडिरहेको छु,
अब कुन चाहिँ पसलमा जाऊँ भन्ने कुरा थाहा छैन। सो अहिले चाहिँ हामी कपडा खोज्दै हिँडिरहेछौँ। चाहिँ यहाँ के भन्छ उखुको जुस खाइरह, मेरो बुढा चाहिँ यहाँ भुइँकटर खाने रे भनेर चुज गर्नुभयो। म चाहिँ उखुको जुस खाने। सो मेरो यहाँ उखुको जुस बन्दैछ। दाइ भने उता लाजाले भुतुक्कै परेर उतापट्टि फर्केर खाइराख्नु भएको छ।
अनि म चाहिँ यतापट्टि मजाले बसेर खाएँ।
साथीहरू मैले मेरो कुर्ता पाएन, अब म चाहिँ भोलि। Thank you. बेल हो, गर्मीको औषधि भन्छ। मैले चाहिँ मेरो कुर्ता पाएन, म चाहिँ भोलि किन्छु होला नानघाटतिर गएर खोजेर। त्यही हो साथीहरू। साथीहरू यहाँ मेरो उखुको जुस पनि आइसकेको छ। अब ल्याउनु म खानेमा आएँ। मिठो रहेछ नि, चिसो। कोही उता खाइरह, म चाहिँ उता बसेर खान्छु। हामी उखुको जुस खाँदा खाँदा एक्कासी कता त
मामा घरतिर।
दाइ पछाडि हामी मामा घर आइसक्यौँ। म यहाँ कुरेर बस्छु, दाइलाई लाज लागेर क्यामेरा देखेर। अनि सो हामी चाहिँ
हेलो, को हुनुहुन्छ घरमा?
वान्स मोर फेरि त
हेलो, को हुनुहुन्छ घरमा?
हामी चन्दा उठाउन आएको।
हामी केही सहयोगको अपेक्षा गरेर आएको छौँ हजुरको घर दैलोमा। र नोट दिए नि हुन्छ।
चामल लग्नु हुँदैन खै दिदी? चामल लिने भए दिन्छु नत्र दिँदैन कति।
आउनु बस्न।
सो यहाँ चाहिँ हामी मामा घर पुगिसकेका छौँ। एकछिन अब यहाँ बस्छौँ हामी, अनि घरतिर जान्छौँ। सो साथीहरू हामी चाहिँ हावाहुरी जस्तै घरि पर्सा घरि घरि मामा घर घरि कता कता भन्दा ए के भन्छ घरि कता कता डुल्दै हामी घर पनि आइसक्यौँ। सो अब हामी भात खान जान लाग्छौँ। अनि त्यसपछि म ढेन्टडा यो सबै कपडा पट्याउन छ साथी, के गर्ने होला नि
किनकि भोलि त माइत जान छ, भोलि त माइत जान छ, आजै काम भ्याउनु पर्यो।
के अरे? भोलि म माइत जान्छु अनि त्यही भएर आजै म काम भ्याउनु पर्ने छ, यहाँ कोठा सफा गर्नुपर्ने छ। किनकि त्यहाँसम्म माइतबाट फर्कुन्जेलसम्म मेरो बुढाले त रुमको हालत त कडै बनाइदिन्छ।
ऑब्वियसली लड़कों का रूम कैसा होता है वो तो हम दिखाएंगे तुम्हें।
सो अहिलेलाई चाहिँ हामी भात खान जान लाग्छौँ। के थाहा अहिले भात खाएर नि हामी कतै गइन्छ कि, त्यही भएर म भिडियो इन्ड चाहिँ अहिले गर्न चाहन्न।
जाँदैन।
गयो भने भिडियो बनाउनु पऱ्यो नि त साथीहरू, पऱ्यो कि परेन? पऱ्यो।
यहाँ देखिन्छ, यहाँ देखाउनु न छायामा।
मेरो बुढा चाहिँ भ्यागुता बन्ने रे है। ल वाटु मैले कोरियोग्राफर यता, अनि तपाईँ चाहिँ के हो?
तपाईँले त हो नि सिकाएको हो नि आर्टिस्ट।
आर्टिस्ट है। सो यहाँ मेरो बुढा चाहिँ भ्यागुता बन्दैछ। ल ल कपडा हो।
कसरी रे? छायामा त्यस्तै देख्यो कि
ल
अर्को वाला भेट्यो
यो भ्यागुता कत्रो ठुलो, कत्रो ठुलो भ्यागुता यार। अच्छा साथीहरू हामी ठुलो भ्यागुता पनि हेऱ्यौँ होइन। अब चाहिँ हामी बुढाबुढी अब गर्मी पऱ्यो नि त, अब बेलुका के गर्ने त, अब यसो बाटो बाटो डुल्ने हावा खाने। सो हामी चाहिँ उता चोकतिर जाँदैछौँ,
चोकतिर, अरू जाने कहीँ ठाउँ छैन, त्यही डुल्दै डुल्दै त्यही चोकतिर जाने हो, आउने हो, बस्ने हो, त्यही छ जिन्दगी।
अरू जाने कहीँ ठाउँ। अनि के साथीहरू मेरो बुढा चाहिँ किन भ्लगमा आउन भिडियोमा आउन लाज मान्नुहुन्छ कि? क्यामेरा तर्साउने बित्तिकै लाज लाग्ने रे।
मलाई लाज लाग्छ
तपाईँहरूले कमेन्ट गरिदिनु त, यसो आउनु पर्यो भिनाजु पनि आउनु पर्यो भनिदिनुहोस् न त साथीहरू।
अनि आइरहेको छु त भिडियोमा
होइन तपाईँ नि कहिले काहीँ बोल्नु यसरी मोबाइल समातेर बुढीको हात दुख्छ अलिक हुन्छ नि।
अनि बोल्छु एक दिन म आज भोलि भोलि फुट्दैन, भुँडी फुट्न भएर हो कि के हो, अगाडि हेर्नु पऱ्यो क्या आउँदो रहेछ।
त हामी चाहिँ देखेनौँ है, अब क्यामेरा अफ गरेर अगाडितिर हेर्नु पऱ्यो। क्यामेराको फ्ल्यासले गर्दा चाहिँ कस्तो आँखै खायो क्या।
अनि त्यस्तो जान्छ।
र हामी चाहिँ चोक त आयौँ, बाटो बाटो डुल्यौँ, केही किनेनौँ। किन्यौँ भने यो एउटा रिचार्ज कार्ड मात्र किन्यौँ, किनकि यो पनि किनिन्थेन होला, हाम्रो वाइफाईको पैसा सकियो कि साथी, पैसै छैन, त्यही भएर रिचार्ज कार्ड किनेर लाग्नु लाग्यो। नेट नचलाइकन त निद्रा लाग्दैन, त्यही भएर रिचार्ज किनी, एमबी तानी अनि हेर्ने होइन साथी।
हो साथी हो,
सो अहिलेलाई चाहिँ हामी अगाडि घर जान्छौँ, एकछिन त्यहाँ बस्न पर्यो, भिडियो सिडियो एडिट गर्नु पर्यो।
मेरो पैसा सक्यो क्या डाटा आउने।
सो आजको भिडियो यति नै, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye everyone, good night. ल बाई भन्नु, यस्तै भन्नु
Bye bye बाई,
कस्तो रहेछ, बाई भन्नु न।
ल बाई एभ्रिवान, गुड नाइट।